प्रधान देश हैन, हामीले घरमा पनि काम सिक्ने यो व्यवहारिक शिक्षा पनि हो। त्यसैले हामी यहाँ बिउ काट्न जुटिरहेका छौँ। साना नानीहरू, ल ल बाबु यस्तै दुईटै हातले यसरी है, अनि यस्तो गर्ने, ल हेर, हामीले सिक्न पर्छ, जुनसुकै काम पनि सिक्न पर्छ। जति धेरै पढे पनि यिनी कुराहरू काम सिकिएको छैन भने काम हुँदैन। मावि सुन्दरपुरको 19 रोपनी खेत दर्ता 19 रोपनी र 3-4 रोपनी जति लगभग चाहिँ अहिले नि खेत छ। यो मावि सुन्दरपुरको खेत रोप्नका लागि यहाँका सम्पूर्ण विद्यार्थीहरू बिउ काट्न जुटिरहेका छन्। अनि सबै विद्यार्थीहरू जुटेर 3-4 घन्टाको कामका लागि विद्यार्थीहरूलाई चाहिँ एउटा व्यवहारिक शिक्षा अन्तर्गत विद्यार्थी पनि सिक्ने, हरेक काम कसरी गर्न पर्दो रहेछ भन्ने कुरा सिकाउनका लागि मावि सुन्दरपुरको खेतमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक के अरे विद्यालय के अरे विद्यार्थीहरू, शिक्षक साथीहरू सबै मिलेर एउटा योजना बनाएर त्यो योजनाबाट विद्यार्थीहरूको यसबाट भएको आम्दानी सबै कटाएर विद्यार्थीहरूकै हितमा विद्यार्थीहरूलाई शैक्षिक भरण अथवा विद्यार्थीको पढाइमा वृद्धि हुने खालका कुनै योजना बनाउने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक सापकोटाले योजना गरे अनुसार हामी सबै अहिले जुटिरहेका छौँ। खेत रोप्नको लागि हाम्रो चाहिँ लगभग 20-22 रोपनी खेत जग्गा छ यहाँ। यो खेत रोपेर आफै दुई चार विद्यार्थीहरूलाई पनि एउटा रमाइलो भइरहेको छ र काम पनि सिकाइ भइरहेको रहिरहेको छ। एउटा व्यवहारिक शिक्षा विद्यार्थीले सिक्यो भने भोलि आफ्नो जीवनमा दैनिक व्यवहारमा हामी कृषि प्रधान देशका मान्छेहरू, किसानका छोरा, केही काम पढाइ मात्रै सबै कुरा होइन। यहाँ चाहिँ बिउ काट्न सिकाउने, आली लगाउन सिकाउने, जोत्न सिकाउने, रोप्न सिकाउने त्यो अभियान विद्यालयले एउटा चाहिँ योजना गरेको छ। यो सिप हो। सिपले गर्दाखेरि आफ्नो जीवन पर्यन्तसम्म त्यो सिकेको कुराहरू आफ्नो व्यवहारमा लागू हुन्छ, आफू चाहिँ आत्मनिर्भर हुन सजिलो हुन्छ भनेर हामीले काम सिकाएका छैनौँ छौँ। अब हुन त भनाइमा के हुनसक्छ, विद्यार्थीलाई काममा लगाइयो भन्ने हुनसक्छ। काममा हामीले एक दुई घन्टाको काममा यो प्र्याक्टिकल गराएको हो यो, र यसले प्रत्यक्ष आम्दानी पनि छ। अध्ययन दिँदाखेरि अब कहिले रोप्ने कहिले नरोप्ने भन्दा पनि यो काम एकदम रमाइलो रूपमा हामीलाई पनि काम गरेर यसो उत्साह जाग्यो। अध्यक्षजीले योजना गर्नुभयो, धन्यवाद छ। र व्यवस्थापन समिति विद्यार्थी भाइ बहिनीहरूले जसरी जुटेर यो सक्रियता देखाएका छन्, एकदम खुसी लागेको छ। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई रोप्ने सिप, आली लाउने सिप, त्यस्तै गरेर बिउ काट्ने सिप, हरेक कुराहरू हामीले सिकाइरहेका छौँ। सहभागी भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लागिरहेछ? मजा आएछ काम गर्न? रमाइलो लागिरहेछ? कक्षा कस्तो भइरहेछ? कस्तो भइरहेछ? राम्रो भएछ? हो, सरले सिकाइराख्नु भएको छ कसरी उ गर्ने भनेर? हो, रमाइलो भएको छ? हो हो। अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरू अब रोपाइँ सुरु गर्दैछन्। यतातिर मजासँग विद्यार्थीहरू बडो हर्षित खुसीका साथ चाहिँ अब रोपाइँ सुरु गर्छ। यता हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ, उहाँ चाहिँ पानीको व्यवस्थापन गर्नुभएको छ।
हामी श्री विद्याज्योति मावि सुन्दरपुरका विद्यालय परिवार, म त्यस विद्यालयको प्रहरी हो। र विशेष गरिकन अब वर्षे बिदा भइसके पश्चातको मात्रै योभन्दा पूर्व पहिला एक दिनको हामीले कार्यक्रम गरेका थियौँ र शुक्रबार कार्यक्रममा जोतखन गर्ने कार्यक्रम गऱ्यौँ, यो झाडी सफा गर्ने कार्यक्रम गऱ्यौँ र आज असार बिदाको अन्तिम दिनमा कमाउँदै सिक्दै भन्ने कार्यक्रममा हामीले यो खेत रोप्न लागेका छौँ। र विशेष गरिकन भाइ बहिनीहरू सबै एकदम सक्रिय र के क्रिएटिभ हुनुहुन्छ भाइ बहिनीहरू, असाध्यै खुसी लागेको छ। र विशेष गरिकन हामी सम्पूर्ण विद्यार्थी शिक्षकहरू, एउटा किसानको छोरा, हामी कृषक, कृषि पेसामा निर्भर भएका मान्छेहरूले यो काम सिक्नु एउटा मलाई खुसी किन लागेको छ भने, खुसी पनि लागेको छ, किनभने यसरी काम सिक्नु एउटा मेहनत गर्नुपर्छ भन्ने बारेमा यो एउटा प्रयोगात्मक कार्य असाध्यै राम्रो लागेको छ। र विशेष गरिकन हामीले यसमा थ्योरी, प्र्याक्टिकल थ्योरी पनि जोडेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले त्यसमा मार्क्स पनि दिनेछौँ। र यो प्र्याक्टिकल्ली रूपमा गर्दै सिक्दै र यसको चाहिँ आम्दानी भनेको विद्यार्थी भाइ बहिनीहरूको कोषमा राख्ने गरिकन हामीले
मेरो नाम चाहिँ टेकेन्द्र तिरुवा। म चाहिँ अहिले श्री विद्याज्योति मावि सुन्दरपुर विद्यालयमा 10 क्लासमा अध्ययनरत विद्यार्थी हुँ। हामीलाई चाहिँ यस विद्यालयले लर्निङ एन्ड अर्निङ कार्यक्रम सञ्चालन गरेकोमा एकदम खुसी छौँ। हामी यहाँ सम्पूर्ण विद्यार्थीहरू समावेश हुनुभएको छ। एकदम खुसी छौँ यो कार्यक्रम सञ्चालन गरिदिएकोमा।
विद्यालयले काम गरायो भन्ने त लाग्छ छैन तपाईँहरूलाई?
त्यस्तो केही छैन, किनभने चाहिँ यो पनि हामीलाई सिक्दै कमाउने। यहाँ पनि कतिजना विद्यार्थीहरू यदि अनि कृषि पढ्ने विद्यार्थीहरू पनि हुन सक्नुहुन्छ, उहाँलाई पछि गएर काम लाग्ने चिजहरू सिपको विकासको लागि यो विद्यालयले धेरै राम्रो काम गरेको छ।
आलीमा आलीमा रोप्नु, आलीमा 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 है, माथि आलीमा मात्र रोप्दा एकजनाले आलीमा मात्र रोप्दै आऊ, आली पनि रोप्नु, आली पनि।
सबै दर्शक महानुभावहरूलाई नमस्कार। हामी आज यस सुन्दरपुर माविको विद्यालयको जग्गाको विषयमा खेत रोपाइ कार्यक्रम विद्यार्थीलाई यो शिक्षामूलक विद्यार्थीलाई यो कृषि सम्बन्धी केही जानकारी उपलब्धि गराउनका साथसाथमा हामी यहाँ चाहिँ आज रोपाइको कार्यक्रम गरिरहेका छौँ। त्यही सिलसिलामा अब बालबच्चाहरूलाई र अभिभावकहरूलाई पनि केही खानासाना खुवाउँ भन्ने हैसियतले हामी चाहिँ यहाँ खाना बनाउने तयारीमा म सिए सङ्घको अध्यक्ष भएको हैसियतले खाना बनाउने जिम्मा पाएको छु र म खाना बनाउनेमा कसिएको छु। अरू कोही स्टाफ साथीहरू र विद्यार्थीहरू सबै चाहिँ सम्पूर्ण खेतमा लागिरहनु भएको छ। र यहाँभन्दा अगाडि हामीहरूले जसरी अरूलाई कसरी रोप्न दिइयो के गरेर पनि अब यो खेतीपाती चाहिँ हामीले बाँझो राखेका थिएनौँ। यसपालि चाहिँ केही विद्यार्थीहरूलाई र केही शिक्षा पनि होस् र केही मूलक होस् भनेर हामीले त्यो जानकारी गराउनको लागि र विद्यार्थीलाई पनि के होस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम अहिलेको हाम्रो नयाँ नव वर्तमान अध्यक्षज्यूले चाहिँ यो कार्यक्रम ल्याउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले यो ल्याएको कार्यक्रम यहाँभन्दा अगाडि हामीले गर्न सकेनौँ, अब त्यसमा हामी चाहिँ अलिकति उनै छौँ, त्यो विषयमा भएन कि अहिले नयाँ अध्यक्षले ल्याएको चाहिँ उसलाई हामीले धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि यस्ता कार्यक्रमहरू गरिरहोस् र हुँदै जाओस् र हामीले यसमा गर्नुपर्ने हामीले सङ्घर्षहरू जे जे छन् सबै गर्नेछौँ भन्ने चाहिँ कामना गर्दछौँ।
नमस्कार।
म भागीरथी कुमारी पुन मगर। म यस श्री विद्याज्योति मावि को प्रावि तहको शिक्षक हुँ। आज हाम्रो विद्यालयको सुन्दरपुर माविमा हाम्रो विद्यालयको जुन जग्गा 19 रोपनी छ, जुन त्यो जग्गामा चाहिँ हामीले विद्यार्थी अनि अभिभावक र शिक्षकहरू मिलेर चाहिँ हामीले जुन यो धान रोप्ने कार्यक्रमहरू गर्न गइरहेका छौँ। यसमा चाहिँ स्वयं विद्यार्थीलाई चाहिँ जुन गरेर सिक्ने वातावरण हामीले जुन यो हाम्रो विद्यालयले अनि बिबिसले यसरी प्रदान गर्नुभएको छ अनि सबै व्यवस्थापन गरिदिनु भएको छ विद्यालय व्यवस्थापन समिति अनि शिक्षक अभिभावक सङ्घ। अनि यसमा चाहिँ हामी धेरै खुसी छौँ। अनि र विद्यार्थीहरूलाई पनि यो कृषि सम्बन्धी जानकारीहरू दिनको लागि यसरी धान रोपिन्छ अनि यसमा चाहिँ यसरी धानहरू फल्छ अनि भनेर पनि उनीहरूलाई पनि जानकारी होस् भनेर यी नानी बाबुहरूलाई चाहिँ हामीले यो कामहरू पहिलो पटक चाहिँ हामी गर्न गइरहेका छौँ। अनि जुन आफ्नो विद्यालय हाम्रो विद्यालयको जग्गा जुन 19 रोपनी जग्गालाई हामीले सदुपयोग गर्नको लागि चाहिँ हामीले यो पहिलो पटक चाहिँ हामीले यो कार्य अनि कामहरू सुरु गर्न गएका छौँ। हाम्रो किनभने हाम्रो पनि यो एउटा स्थानीय विषयको रूपमा पनि जुन पञ्चपुरी जुन विषय हाम्रो स्थानीय कृषि भएको कारणले गर्दाखेरि पनि हामीले कृषि प्रधान एउटा हाम्रो देश भएको कारणले गर्दा नि हामीले पनि यो बालबालिकाहरूलाई आजैदेखि नै यसरी हामीले सिकायौँ भने भोलि गएर चाहिँ यिनीहरूले पनि अनि केही न केही आफ्नो कृषिप्रति चाहिँ माया गरेर उनले भविष्यमा यही पेसा गरेर पनि खान सक्छन् भन्ने हाम्रो एउटा मान्यता भएको कारणले गर्दा अनि हामीले यो सबै व्यवस्थापन हाम्रो मिलाएर अनि आज हामी शिक्षक अभिभावक विद्यार्थीहरू मिलेर चाहिँ हामीले यो धान रोपाइ कार्यक्रम गर्न गइरहेका छौँ। अनि यसमा चाहिँ हामीले चाहिँ खाना पकाउने कामहरूमा।
ल।
धान रोप्ने बेला भो गैरी खेतैको, ठिकै छ ज्यान हजुर के छ त्यताको, सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्याल्ने हो एकै नजरमा।
सङ्घका एउटा भनौँ टिचर सर सहित र बालबालिकाहरू यसमा आज चाहिँ यो स्कुलको खेतीमा उत्पादन गरौँ भनेर जुटेर रमाइलो तरिकासँग गर्दाखेरिमा हर्षितमा हामी छौँ। फेरि पनि हामीहरूले चाहिँ वरपर तालिम जस्तो पनि हो, विद्यार्थीहरूले गरेको कुराहरू आज छुट्टीको दिनमा पनि यसो चाहिँ हामीहरूले यहाँ सबै जम्मा भएर एउटा हातगुहार मद्दत गरेर गरेका छौँ।
नमस्कार, म प्रेम रेग्मी, सामुदायिक स्वास्थ्य इकाइ राघवको इन्चार्ज। यो हाम्रो सुन्दरपुर विद्यालयले एउटा नयाँ केटाकेटीहरूलाई सिपमूलक केही काम गर्नुपर्छ, केही सिक्नुपर्छ भनेको स्थानीय विषय अन्तर्गतको एउटा यो शिक्षा राखेर यहाँ व्यवस्थापन, यो स्कुल व्यवस्थापन समितिको अध्यक्ष, यहाँका टिचरहरू र समितिका मान्छेहरूले मिलेर काम गर्नुभएको रहेछ। एकदम यो नयाँ सिकाइ जस्तो लाग्यो। यो सबै विद्यालयहरूमा, सबै ठाउँहरूमा यस्तो कार्यक्रमहरू लागू भइदियो भए विद्यार्थीहरूलाई विदेशी पर्ने भोलि बिहान पढाइले अनुसार आफ्नो आफ्नो स्थानीय सब्जेक्ट के हो, हामीले के गर्न सक्छौँ, हामीले माटोमा के उत्पादन गर्न सक्छौँ, हामी कसरी काम गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्नुभन्दा विदेशको मात्रै सपना देख्नुभन्दा हाम्रो स्वदेशी भूमिमा हामी यसरी गर्न सक्छौँ, हामीले यसरी कृषि गर्न सक्छौँ, यसरी उत्पादन गर्न सक्छौँ, हामीले स्थानीय माटोलाई हामीले यसरी चिन्नुपर्छ भन्ने एउटा सिकाइको प्रक्रिया राख्नु भएको रहेछ अध्यक्षज्यूहरूले, यहाँको टिचरहरूले, विद्यार्थीहरूले। यो एकदम खुसी लाग्यो, यो नयाँ कुरा लाग्यो। यो फेरि सबै ठाउँहरूमा यस्तो भएर एउटा एउटा विषयमा विदेशीहरू यस्तो यस्तो गर्छन् भन्नु भने हाम्रो नेपाल भूमिमा यो यो छ, हामीले यसरी गर्नुपर्छ, हाम्रो स्थानीय स्रोत र साधन यो छ भनेर प्रयोग गर्न सिकाइदिए भए अझ राम्रो हुन्थ्यो। यस्तै अन्त पनि भइदियो हुन्थ्यो, राम्रो। हस्, धन्यवाद।
सबले।
ल भन्नु भन्नु बाबु, ए नभन्नु। धन्यवाद धन्यवाद धन्यवाद।
नाच्देऊ नाच्देऊ नाच्देऊ, नाच्नु पर्यो। नाच्दिनु न, तपाईँ पनि नाच्दिनु।
सबैलाई नमस्कार, मेरो नाम पञ्च कुमार पौडेल। आज हामी मावि सुन्दरपुरका विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू यहाँ स्कुल खेतमा हामी रोप्न आएका थियौँ। सबैभन्दा पहिला हामीले मेसिनले साएर त्यसपछि सबै विद्यार्थीहरू मिलेर आलीगडा लगाएर रोपेर यहाँ समाप्त भएको छ। यसपछि हामीलाई धेरै खुसी लागेको छ।
ल
सम्पूर्णमा नमस्कार, म दर्शना जोशी, श्री विद्याज्योति मावि सुन्दरपुरबाट अनि कक्षा 9 मा अध्ययनरत छात्रा। आज चाहिँ हामी यो लर्न एन्ड अर्न भन्ने विषयमा यो खेतहरूको केही काममा आइरहेका थियौँ। सर्वप्रथम त हामीले अनि बारीहरू साएर, खेतहरू साएर, त्यसपछि बिउ उखालेर बिस्तारै अनि बिउ प्रत्येक गडा खेत खेतमा लगेर राखिँदै अनि त्यसपछि रोप्यौँ। त्यहाँ सबै अहिले यो बारीहरू रोपेर समाप्त भइसकेको छ। पढाइसँगै सिकाइ पनि भइरहेको छ, केही खेतबारीमा अब काम गरेर सबै कुराहरूको सिकाइ भइरहेको छ। त्यसैले एकदम खुसी लागिरहेको छ।
के छ, खाना मिठो भएको छ? हो, मिठो भएको छ? हो।